हामी पापको बन्धन भएको मानिसहरूलाई छुटकारा दिनको निम्ति परमेश्वर स्वयं यो धरतीमा मानव भएर आउनुभएको दिन, येशू ख्रीष्टको जन्मदिनको हामी संसारमा पनि धुमधाम तरिकाले ख्रीष्ट येशूलाई विश्वास गर्ने अनि ख्रीष्ट येशूलाई विश्वास नगर्नेले पनि मनाइराखेको छ। एउटा खुसीको समाचार हो ख्रीष्ट येशू अथवा असल समाचार। त्योभन्दा असल समाचारै छैन, त्योभन्दा असल कुरा नै छैन तपाईँ हाम्रो लागि। ख्रीष्ट येशूको जन्म हुनु तपाईँ हामीलाई पापबाट मुक्त गर्नको निम्ति परमेश्वर स्वयं धरतीमा मानवको रूपमा जन्म लिनुभएको दिन, त्योभन्दा उत्तम, त्योभन्दा असल दिन कुनै पनि छैन तपाईँ हाम्रो लागि। प्रभु येशू ख्रीष्ट कुन दिनमा जन्मिनुभयो, कुन तारिकमा जन्मिनुभयो, त्यो तपाईँ हामीलाई थाहा छैन। अनि मैले बार बार भन्ने कुरा पनि यही नै हो, त्यो तपाईँ हाम्रो जीवनको लागि महत्त्वपूर्ण कुरा होइन, किनभने उहाँ परमेश्वर हुनुहुन्छ। तपाईँ हामी जस्तो मानव उहाँ हुनुहुन्न। परमेश्वरको न त जन्म हुन्छ न त मृत्यु हुन्छ, उहाँ आजन्म हुनुहुन्छ। अनि आजन्म परमेश्वर यो धरतीमा तपाईँ हाम्रो पापलाई धुनको निम्ति, तपाईँ हामीलाई पापबाट मुक्त गराउनको निम्ति यो धरतीमा आउनुभएको हो भन्ने कुरा चाहिँ तपाईँ हामीले विश्वास गर्नुपर्छ। त्यो विश्वास चाहिँ तपाईँ हामीमा हुनुपर्छ। त्यो विश्वास चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो तपाईँ हाम्रो लागि। अनि जब हामी यो विश्वास गर्छौँ भनेदेखि हामीले ख्रीष्ट येशूको जन्मदिनलाई पनि हामीले सही तरिकाले मनाउन सक्छौँ, हामी सेलिब्रेट गर्न सक्छौँ।